नमस्कार सबैजनालाई, म तुषार निखारे, डिस्ट्रिक्ट कलेक्टर गान्तोक। आज तपाईँ सबैजना गान्तोक गट ट्यालेन्ट फाइनलमा आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद सबैको लागि। यो गान्तोक गट ट्यालेन्ट इनिसिएटिभ हामीले हाम्रो लोकल ट्यालेन्टको लागि हाम्रो गान्तोक डिस्ट्रिक्टमा स्टार्ट गर्नुभएको थियो। त्यसको उद्देश्य के थियो भनेर तपाईँको खालि सिङ्गिङ र डान्सिङमा मात्रै फोकस नगरेर तपाईँको पोएट्री होस्, बिट बक्स होस्, पर्क्युसनिस्ट इन्स्ट्रुमेन्ट होस्, पोएट्री होस्, ड्रामा होस्, सो सबै हाम्रो 5वटा ब्लक अनि एक अर्बन म्युनिसिपल कर्पोरेसन एरिया छानेर 6वटा ब्लकमा हामीले अनलाइन एन्ट्रिज मगाएको थियो, जसमा तपाईँले आफ्नो 2-3 मिनटको कुनै पनि क्रिएटिभ एक्सप्रेसन हाल्दा हुन्थ्यो। त्यसको बादमा तपाईँको 80वटा सेमी फाइनलिस्ट हामीले 8 र 9 अप्रिलमा हाम्रो टिएनएसएस स्कुलमा गरेको। अनि त्यो छानेर अब आज हामी हाम्रो राज्यको माननीय राज्यपाल महोदय र माननीय मुख्यमन्त्री महोदयको उपस्थितिमा हामीले आज एउटा भव्य प्रोग्राम एमजी मार्गमा गरेको, जसमा 19वटा पार्टिसिपेन्ट थियो। अनि जसको तपाईँले अभियसली विनर तपाईँ 4जना त अलरेडी तपाईँले थाहै छ। सो सबैजनाले मुख्यमन्त्री साहबको बाहुलीबाट each person has also receive, each artist has receive 50,000। This was done under हामी त्यो भनौँ नि नशामुक्त भारत अभियान र बेटी बचाओ बेटी पढाओ अभियानकोमा, किनभने हामी सप्लाई साइड त पुलिसहरू हेर्दैछ, बट डिमान्ड साइडमा हामी हाम्रो नानीहरूलाई के स्टेज दिँदैछु भनेर हामीले यो सोचेको कि एभ्री टाइम बाहिरको आर्टिस्ट आउँछ, बाहिरको मान्छे आउँछ, हाम्रो नानीहरू त्यसमा खालि सहभागिता एज अ अडियन्स मात्रै जनाउँछ। सो त्यो किन उहाँलाई अडियन्स मात्रै भएर किन उहाँको लागि एउटा दिन हामीले छान्यौँ कि उहाँहरूले पर्फर्म गरोस्, एमजी मार्गमा पर्फर्म गरोस् among so much of dignitaries, अनि they will remember this. At least एउटा आत्मविश्वास, एउटा मोटिभेसन आउँछ कि हामी पनि के गर्नु सक्छ भनेर हामीले एउटा सानो पहल हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन गान्तोक र not just mine, मेरो सम्पूर्ण टिमले यसमा 2 महिनादेखि अझै मेहनत गरिरहनु भएको थियो। त्यसको लागि म मेरो टिमलाई पनि र हाम्रो माननीय राज्यपाल र माननीय मुख्यमन्त्री साहबलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अत्यन्त व्यस्त समयबाट हाम्रो लागि, हाम्रो नानीहरूको लागि एउटा 3 घन्टाको प्रोग्राममा बसिदिनु भयो। हामीले खासमा फर्स्टमा के सोच्यो भने नि कि सिङ्गिङ र डान्सिङ त जहिले पनि प्लेटफर्म पाउँछ र अब नानीहरूलाई अब केमा एङ्गेज गर्नु। सो यो आइडिया के छ भने अन्डर सिक्किम इन्सपायर, तपाईँ सबैजनाले सुन्नु पनि भयो होला। सो सिक्किम इन्सपायर्समा हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन गान्तोकले एउटा म्युजिक लाइब्रेरिज हरेक ब्लकमा स्थापित गर्ने, किनभने सबैकोमा त्यो ठुलो म्युजिकल इन्स्ट्रुमेन्ट्स किन्ने पैसा पनि धनराशि हुँदैन। सो किन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पहलमा हामी म्युजिक लाइब्रेरी सेटअप गरौँ, भिडियो एडिटिङ सिकाउँ, ब्लगिङ सिकाउँ, किनभने थुप्रोजना आज रिल्स बनाउँछ होइन, बट तर पनि त्यसको रिच हुँदैन, किनभने त्यो रिफाइन्ड हुँदैन। सो आज हामी उहाँलाई त्यो म्युजिक लाइब्रेरी सेटअप गरेर, आइडिया मात्रै छ अहिले, सो म्युजिक लाइब्रेरी सेटअप गरेर अझै रिफाइन्ड वेमा so that they reach a bigger audience. अनि यो 200 जना एन्ट्रिज त अलरेडी छ अब हाम्रोमा, हामी उहाँलाई रिच आउट गर्छौँ। सो म्युजिक लाइब्रेरिजमा तपाईँको के कन्सेप्ट छ भने सबै लेटेस्ट म्युजिकल इन्स्ट्रुमेन्ट हुन्छ, तपाईँले हायरिङ चार्ज मात्रै दिनु पर्यो, म्युजिक कम्पोज गर्दा हुन्छ, युज गर्दा हुन्छ, so that you don't have to spend much money. अनि यो ट्यालेन्टले अब we don't know, अगर अति आत्मविश्वास आयो हाम्रो नानीहरूमा, who knows tomorrow we don't have to call artist from outside, नेपालबाट लिएर आउनु पर्दैन, सिलिगुडीबाट लिएर आउनु पर्दैन, भारत देशको अन्य राज्यबाट लिएर आउनु पर्दैन, हाम्रै नानीहरू, हाम्रो यहाँको ट्यालेन्ट यति समृद्ध छ कि उहाँले आफ्नो ट्यालेन्टमै सबै कभर अप गर्नु सक्छ।